पाइथनकै कन्टिन्यूमा छौँ। आज हामी क्लास 10 को पाइथनको फाइल ह्यान्डलिङ भन्ने कन्सेप्ट पढ्न गइरहेको छौँ। अब त्योभन्दा अगाडि के हो फाइल ह्यान्डलिङ भनेर बुझ्न जरुरी छ। अब जस्तै फाइल किन आवश्यक पर्छ, फाइल भनेको के हो, फाइल ह्यान्डलिङ किन आवश्यक पर्छ पाइथन प्रोग्रामिङमा भनेर हामी आज डिस्कस गर्न गइरहेको छौँ। जस्तै हामी एउटा कुनै पनि फाइल बनाउँछौँ हैन, अनि त्यहाँबाट पाइथनको केसमा गर्ने हो भने जस्तै मैले के गर्छु भने एउटा प्रोग्राम लेख्छु, पाइथनमा एउटा प्रोग्राम लेख्छु। हेर्नुहोस् है त, एउटा प्रोग्राम लेख्छु, तर त्यो प्रोग्राम के हुन्छ भने जब मैले रन गर्छु तब मात्र आउटपुट आउँछ हैन। अनि त्यहाँबाट यहाँनिर मैले suppose a equals to let's say 10 राखेँ है, बी इक्वल्स टु 20 राखेँ। मैले अब प्रिन्ट के गर्दै भने ए अनि प्लस बी गर्दै है, ए प्लस बी गर्दै हैन। अनि मैले प्रोग्राम रन गर्दै, यसरी प्रोग्राम मैले रन गर्दा यहाँ देख्न सक्नुहुन्छ 30 त आइछ, रिजल्ट त आइछ हैन। तर यो चाहिँ नि रिजल्ट चाहिँ नि के छ भने एउटा टेम्पोररी रूपमा मात्र बसेछ हैन। अब यो डाटाहरू, यो रिजल्टहरू अथवा डाटाहरू सेभ गर्नका लागि, पर्मानेन्टली सेभ गर्नका लागि चाहिँ हामीले के युज गर्यो, फाइल ह्यान्डलिङ युज गरेको। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, हामीले के पढ्छौँ भने कसरी क्रिएट गर्ने, कसरी रिड गर्ने, कसरी राइट गर्ने र how to manage different types of file भनेर चाहिँ हामी आज पढ्छौँ यसमा। अब जस्तै यो फाइल ह्यान्डलिङ पढ्नुको कारण के हो भने फाइल ह्यान्डलिङको मिनिङ बुझ्नलाई हैन, कसरी गर्ने मैले भनिसकेँ अहिले भर्खर हैन। टेम्पोररी डाटा आउँछ आउटपुट, त्यसलाई चाहिँ के गर्ने, पर्मानेन्टली स्टोर गर्ने भन्ने भयो हैन। File mode, common file mode भनेको रिड, राइट, एपेन्ड मोडहरू हामी पढ्छौँ हैन। अनि read and write text file यो पनि हामी पढ्छौँ हैन। कसरी ओपन गर्ने भन्ने कुरो सबै चाहिँ आज हामी पढ्छौँ। अब फाइल ह्यान्डलिङ भनेको के हो भने सिम्पली फाइलमा चाहिँ प्रोग्राम गर्ने, Python can create, open, read, append and close the file भनेको छ। जस्तै हामीले फाइल बनाउँदा चाहिँ .txt, .csv, .json भनेर फाइल बनाउन सकिन्छ है। जस्तै तपाईँले कुनै पनि फाइल क्रिएट गर्नुहुन्छ नोटप्याडमा अथवा केहीमा, अनि त्यहाँबाट त्यो फाइललाई चाहिँ के गर्ने, हामी पाइथनको हेल्पबाट, फाइल ह्यान्डलिङको हेल्पबाट चाहिँ एक्सेस गर्ने, त्यो हामी अहिले इक्जाम्पलको थ्रुबाट हेर्छौँ है त। अब why do you need file handling? File handling हामीलाई किन आवश्यक पर्यो त हैन? जस्तै अघि मैले भने जस्तो आउटपुट टेम्पोररी आउँथ्यो, अब चाहिँ के गर्छ भने यसले पर्मानेन्टली चाहिँ नि के गर्छ, स्टोर गर्छ। अब information remains available after the program end भनेको मैले जब चाहिँ नि त्यो अघि गर्दाखेरि मैले प्रोग्राम क्लोज गरेँ भने चाहिँ के हुन्छ भने आउटपुट चाहिँ देखाउँदैन थियो। तर अब फाइल ह्यान्डलिङमा चाहिँ के हुन्छ भने मैले प्रोग्राम क्लोज गरेँ भने पनि त्यसको आउटपुट चाहिँ एउटा फाइलमा स्टोर भएर बस्छ पर्मानेन्टली है। Useful for student record, report, log and simple database. Simple database रिपोर्टहरू we can make from this file handling concept भनेको है। अब इक्जाम्पल के छ भने saving marks in the text file, text फाइलमा हामीले मार्क्स सेभ गर्न मिल्छ भनेको। जस्तै अब ओपन गर्नु पऱ्यो कुनै पनि फाइलको कुरा गर्ने हो भने त फर्स्ट त ओपन गर्नु पऱ्यो त्यो फाइल, अनि त्यो फाइल ओपन गरेर त्यसमा रिड गर्ने हो कि राइट गर्ने हो कि एपेन्ड गर्ने हो कि यो युजरको रिक्वायरमेन्ट अनुसार अथवा क्वेसन अनुसार चाहिँ हामीले गर्छौँ है। सिन्ट्याक्स सिम्पल छ, एउटा ओपन भन्ने किवर्ड लेख्यो, अनि त्यहाँबाट फाइल नेम, कुन फाइल नेम, जस्तै student.txt हो कि अथवा कुन फाइल तपाईँले बनाउनु भएको छ त्यो फाइलको नाम चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अनि यहाँ मोड भनेको चाहिँ तपाईँले क्रिएट गर्ने हो कि हैन, अनि त्यहाँबाट त्यसलाई रिड मात्र गर्ने, त्यसलाई त्यो इन्फर्मेसनलाई डिस्प्ले मात्र गर्ने हो कि अथवा कुनै पनि पर्टिकुलर फिल्ड अथवा पर्टिकुलर भ्यालु एड गर्ने हो भन्ने कुराहरू मोडमा आउँछ। अहिले म तपाईँलाई एक्सप्लेन गरिदिन्छु। ओके, इक्जाम्पल चाहिँ के गर्ने, यो data.txt अनि यो चाहिँ रिड मोड भनेर देखाएको छ। अनि always close file when finished, use with open भनेर भनेको छ है। अब फाइल मोडका कुराहरू अघि मैले भनेका थिएँ। Read an existing file, जस्तै तपाईँसँग पहिले फाइल छ।
तपाईँको कम्प्युटरमा पहिले फाइल छ, त्यो फाइललाई चाहिँ रिड गर्ने अथवा डिस्प्ले गर्ने काम चाहिँ केले गर्छ? रिड मोडले गर्छ है। जस्तै क्वेसनमा कहिलेकाहीँ डिस्प्ले नै भन्न सक्छ, त्यो that means read भनेको। Okay, now next one is write. Write भनेको के गर्ने भने क्रिएट गर्ने अथवा रिप्लेस एक्जिस्टिङ कन्टेन्ट होइन। त्यहाँबाट भनेको सिम्पली क्रिएटै गर्ने भनेर बुझ्नुहोस् न तपाईँले। फाइललाई क्रिएट गर्ने, इन्फर्मेसन राख्ने चाहिँ केले गर्छ? राइटले गर्छ। एपेन्ड मोड भनेको डाटा लास्टमा चाहिँ नि के के चाहिन्छ त्यो पर्टिकुलर डाटालाई एड गर्नेलाई के भन्छ? एपेन्ड मोड भन्छ। अनि त्यहाँबाट ओके, अहिले हामी यति नै चाहिँ नि पढ्छौँ 10 क्लासमा। ओके, now read कसरी गर्ने, फाइल रिड कसरी गर्ने है। जस्तै एउटा रिड भन्ने फङ्सन हुन्छ which is going to read the whole file है। जस्तै यहाँनिर मोडमा आर छ भने which is going to read all the file. जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ डाटा डट टिएक्सटीमा भएको सबै कन्टेन्ट अथवा फाइल, होल फाइल नै के गर्छ? रिड गर्छ भनेको। रिड लाइन भन्ने फङ्सन छ अर्को, रिड वान लाइन भनेको, रिड लाइन भनेको जे वान लाइनमा चाहिँ छ तपाईँको सबै डाटा। यहाँनिर के छ भने यहाँ नेम होला होइन, यहाँ एड्रेस होला, यहाँ फोन नम्बर होला होइन, यहाँ नेम राम होला, श्याम होला होइन, अनि त्यहाँबाट यहाँ चाहिँ के होला, एड्रेस ठिमी होला होइन, कौशलटार होला, अनि त्यहाँबाट यहाँनिर फोन नम्बर त्यही अनुसार होला। तर यो रिड लाइनले चाहिँ यो फर्स्टको भ्यालु मात्र के गर्छ? रिड गर्छ भनेको। अब रिड लाइन्स भनेको read all the line as a list, as a लिस्टमा गर्छ भनेको चाहिँ। एज अ लिस्ट भनेको जस्तै कि हामीले पढिसकेका छौँ पाइथनमा, यसरी इन्डेक्स 0 1 2 3 भएको कुराहरूलाई लिस्ट भन्छ भनेर। ओके, अब यहाँनिर के छ भने फाइल ओपन गरेको छ, डाटा डट टेक्स्टलाई चाहिँ रिड गरेको छ, अनि डाटा भनेर यो, अब यो डाटा भनेर एउटा भेरिएबल बनाइ चाहिँ यो फाइल चाहिँ अनि यसले रिड गर्छ भनेको, अनि यो फाइल क्लोज भनेको लास्टमा फाइल क्लोज गर्नु परेको होइन, यसरी चाहिँ गरेको छ। ओके, अब अर्को के छ भने राइट। ओके, त्योभन्दा अगाडि हामी एउटा इक्जाम्पल गरौँ है त। फाइल रिडको कुरा गर्छौँ। फाइल रिड भनेको सिम्पली डिस्प्लेसँग रिलेटेड हुन्छ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ, अब म एउटा फाइल क्रिएट गर्छु, मैले फाइल क्रिएट गर्छु अनि त्यहाँबाट त्यो फाइलमा मैले के लेख्छु भने एउटा म्यासेज लेख्छु, hi my name is Kumar होइन, I am from भनेर यसरी लेख्छु। अनि यो फाइललाई मैले के गर्छु भने सिम्पली सेभ गरिदिन्छु हो, सिम्पली सेभ गरिदिन्छु। मैले यो फाइललाई डेस्कटपमा सेभ गरेको छु। अनि मैले डेस्कटपमा गरेर यसको प्रोपर्टिज हेर्छु। प्रोपर्टिजमा चाहिँ जस्तै कि यहाँ लोकेसन दिएको छ, त्यो लोकेसनलाई ल्याएर चाहिँ मैले यहाँ पेस्ट गर्छु। जस्तै कि मैले फाइल भन्ने एउटा भेरिएबल गर्छु, पहिला त ओपन गर्नुपर्छ भन्ने त हजुरहरूलाई थाहा छ। त्यसपछि ओपन गरेपछि मैले के गर्छु भने सिम्पली त्यो फाइलको लोकेसनलाई सिम्पली मैले पेस्ट गरिदिएँ। अनि कुन मोड, हामी रिड मोड गर्दैछौँ, आर लेख्नुहोस् अनि क्लोज गरिदिनुहोस्। त्यसपछि मैले डाटा भन्ने एउटा चाहिँ भेरिएबल बनाउँछु, त्यसमा चाहिँ के गर्छ, फाइलले चाहिँ के गर्छ, रिड भन्ने अपरेसन गर्छ। अनि मैले के गर्छु त यो रिड भन्ने गर्छु, अनि मैले के गर्छु फाइल डट क्लोज गरिदिन्छु है, फाइल डट क्लोज गरिदिन्छु। अनि यतिमा हाम्रो प्रोग्राम सकियो। तर मलाई के गर्नु छ भने यो डाटालाई डिस्प्ले गर्नु छ, त्यही भएर मैले के गर्छु प्रिन्ट डाटा गरिदिन्छु, प्रिन्ट डाटा गरिदिन्छु। अनि त्यो कन्टेन्ट चाहिँ कहाँ आएर डिस्प्ले हुन्छ यहाँनिर, hi my name is Kumar, I am from. जस्तै अब म यहाँ गएर चेन्ज नै गरिदिन्छु, I am from Nepal भनेर गरिदिन्छु है त, नेपाल भनेर सेभ गरिदिन्छु। अब यसलाई हेर्नुहोस् है त, आउटपुट पनि त्यही अनुसार चाहिँ चेन्ज हुन्छ। Okay, to do file write mode, write mode गर्छौँ आज चाहिँ हामीले। सिम्पली राइट भनेको के हो भने नयाँ क्रिएट गर्ने है, युज मोड जसले चाहिँ के गर्छ भने नयाँ क्रिएट गर्छ है। जस्तै कि अब यो सिन्ट्याक्स हेर्न सक्नुहुन्छ, अघि हामीले जुन कुरो चाहिँ हामीले नोटमा लेखेको थियौँ हैन, त्यो कुरो चाहिँ नि डिस्प्ले गरेको थियौँ भने अब यहीँबाट लेख्छौँ हामीले केही कन्टेन्ट, अनि त्यहाँबाट के गर्छौँ हामीले त्यो कुरालाई चाहिँ हाम्रो फाइलमा देखाउँछौँ है त। ल हेर्न सक्नुहुन्छ, file open data dot TXT, W भनेको राइट, अनि यो file dot write hello Python, अनि त्यहाँबाट फाइल क्लोज भनेर गरेछ। यो यहीँबाट गरौँ हेर्नु है त। जस्तै म यहाँ गएँ, अब म के गरिदिन्छु भने त्यही फाइलमा सिम्पली यो रिडलाई हामी राइट बनाइदिन्छौँ, फाइल डट रिडलाई WRITE right बनाइदिन्छौँ। अनि सिम्पली के गर्छौँ भने यहाँनिर अर्कै लेख्छौँ, कुमार लेखेको थियौँ, अब Ram is a teacher भनेर यसरी मैले लेखिदिएँ। अनि मैले जस्तै अब यो हटाइदिएँ, मैले रन गरेँ प्रोग्राम भने के हुन्छ भने त्यो टेक्स्ट फाइलको ठाउँमा अर्को आएर रन गरेँ, अनि म यहाँ गएर हेर्छु भने राम is a teacher भनेर आइसकेको छ। फङ्सनको कुरा गर्छौँ। एपेन्ड फङ्सन भनेको के हो भने add new content at the end भनेर भनेको छ। जस्तै कि अब यो सिन्ट्याक्स हालेर हामी ट्राई गर्छौँ। हामी यो चाहिँ फाइल डट राइट नै गर्छौँ किनकि हामीले क्रिएटै गर्ने हो। Simply I am going to open this. मैले के गर्छु, डब्लुलाई ए बनाउँछु, अनि त्यहाँबाट यहाँ भइसकेको कन्टेन्टलाई फेरि मैले के गर्छु भने he is also actor भनेर मैले रन गरिदिन्छु है त। अनि म हेर्न जान्छु त्यो फाइललाई, अनि he is also actor भनेर यसरी देखाइरहेको छ। यसरी चाहिँ काम गर्छ एपेन्डले। जस्तै मैले फेरि यहाँनिर अर्को नै एड गरेँ, and this is very good भनेर गरेँ, फेरि मैले रन गरेँ भने के हुन्छ, यसरी एपेन्डमा यसरी अटोमेटिकली एपेन्ड भएर आउँछ। राइटमा चाहिँ के हुन्छ भने राइट गर्दाखेरि पहिला जे कन्टेन्ट छ त्यो जान्छ, तर एपेन्डमा चाहिँ थपिँदै थपिँदै आउँछ है त। अब चाहिँ हामी के गर्छौँ भने जस्तै यो रिडकै हामीले के गर्नु बाँकी थियो भने एक लाइन दुई लाइन त्यो रिड लाइनका कुराहरू चाहिँ नि हेर्ने न बाँकी थियो, त्यो अब हामी हेर्छौँ। लाइन को सिन्ट्याक्स पनि हामी हेर्छौँ, रिड लाइन र रिड लाइन्सको। जस्तै कि म अब यहाँ टेक्स्ट एडिटरमा जान्छु, मैले के गर्छु भने Ram is a teacher, he is also actor, he is also actor भनेर दुईवटा भन्छ, मैले सिम्पली एउटा लेखिदिन्छु। अनि यो तिनवटा लाइन छ, म सिम्पली यसलाई के गरिदिन्छु भने सेभ गरिदिन्छु। अनि त्यहाँबाट let's check the output. Read only one line भनेको छ, रिड लाइनले ओन्ली वान लाइन, रिड लाइन्सले read all the lines as a list भनेर भनेको छ। हेरौँ है त। अब फर्स्टमा के गर्ने भने मोड राइट नै भयो, फाइल डट रिड लाइन गरौँ, रिड लाइन गर्छु मैले। अनि मलाई यो हाल्नु पर्दैन किनकि यो हामीले राइट गर्दै छैनौँ। ओके, अनि मैले के गर्छु भने प्रिन्ट गरिदिन्छु। प्रिन्ट के गरिदिन्छु, सिम्पली यो डाटा भनेर प्रिन्ट गरिदिन्छु। Let's see the output. ल, राम is a teacher भनेर आयो। जस्तै कि यहाँ त अरू पनि छ नि होइन, तर के आयो, only Ram is the teacher भनेर फर्स्ट लाइन मात्र आयो। अब म के गरिदिन्छु, रिड लाइन्स गरिदिन्छु। Let's see. अब यहाँ हेर्न सक्नुहुन्छ भने के आयो, यो चाहिँ एउटा लिस्टमा आयो होइन। लिस्टमा चाहिँ हामीले के गर्न सकिन्छ, इन्डेक्सिङ पनि गर्न सकिन्छ। यसरी चाहिँ नि हामीले चाहिँ नि गर्न मिल्यो डिफ्रेन्ट फङ्सन युज गरेर। We are going to do is, जस्तै अब कहिलेकाहीँ क्वेसनमा के आउँछ भने हामीलाई के छ भने यो टेक्स्टमा दिएको कुराहरू चाहिँ के हुन्छ भने एकै लाइनमा हुनसक्छ, खाँदिएर हुनसक्छ होइन। अनि त्यहाँबाट चाहिँ नि एक्स्ट्रा स्पेस के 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 हुनसक्छ। अब त्यतिखेर चाहिँ हामीले के गर्छौँ भने हामी we are going to use two method के, जस्तै कि अब स्ट्राइप भन्ने कुरा युज गर्छौँ। यो भनेको चाहिँ remove extra spaces and the new line character भनेको, जस्तै यहाँ स्प्लिट र स्ट्राइप भन्ने युज गर्छौँ हामी। अब यसले के काम गर्छ, divide a string by a delimiter भनेको यसले के रिटर्न गर्छ भने लिस्ट अफ स्ट्रिङ। जस्तै यो एबी यसरी स्ट्रिङमा छ, भ्यालु छ भने त्यहाँ टेक्स्ट फाइलमा यसले यसरी लिस्टमा चाहिँ के गर्छ, ल्याइदिन्छ। यसले गर्दा हामीलाई के सजिलो हुन्छ, भोलि डाटा एक्सेस गर्न सजिलो हुन्छ। जस्तै यहाँ 0 इन्डेक्स भयो, यो 1 इन्डेक्स भयो, हो यसरी इन्डेक्सबाट ल्याउन डाटा प्रिन्ट गर्न सजिलो हुने भयो। त्यही भएर चाहिँ भोलिको दिनमा कस्तो खालको क्वेसन आउन सक्छ भने जस्तै स्टुडेन्टको एउटा सरी इम्प्लोइको टेक्स्ट फाइल छ, त्यसमा चाहिँ नि स्टुडेन्ट के अरे इम्प्लोइको नेम अनि स्यालेरी भन्ने दुईवटा कोलम छ, अनि त्यहाँबाट स्टुडेन्टको के अरे इम्प्लोइको नेम र स्यालेरी छ, स्यालेरी जसको 50,000 भन्दा बढी छ त्यसलाई डिस्प्ले गर भनेर त्यो खालको चाहिँ क्वेसन आउन सक्छ फाइल ह्यान्डलिङमा। सो त्यतिखेर चाहिँ हामीले के फङ्सन युज गर्नुपर्छ, स्प्लिट फङ्सन युज गरेर त्यसलाई फर्स्टमा लिस्टमा कन्भर्ट गर्नु पर्यो, अनि त्यसपछि हामी we can easily access the values के। त्यही भएर अब स्ट्राइप फङ्सन चाहिँ के गर्छ भने सिङ्गल न्यू स्ट्रिङ भनेको जस्तै यसरी हाई छ अनि यहाँ स्पेस छ, अनि त्यहाँबाट यो स्पेस रिमुभ गरेर चाहिँ यसरी चाहिँ काम गर्छ यसले। अब हामी दुई चारवटा इक्जाम पोइन्ट अफ भ्यूले भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू हामी सल्भ गर्नेछौँ। त्यसको लागि चाहिँ म चाहिँ नि कम्पाइलरमा गएँ है। Strip and split concept use गरेर हामी एउटा प्रोग्राम गर्छौँ। त्यो प्रोग्राम चाहिँ के हो भने write a program to read and display all the books which price is greater than 500 and less than 700 भनेको छ। के हुनु पर्यो भने त्यो बुकको चाहिँ नि के हुनु पर्यो भने प्राइस 500 भन्दा बढी लेस देन चाहिँ 700 हुनु पर्यो। मैले यो एकचोटि प्रिन्ट गरिसकेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। मैले यो बुकको नाम, अथर र पैसा यसरी लेखिरहेको छु। तपाईँले यहाँ टेक्स्ट फाइलमा नि हेर्न सक्नुहुन्छ, यसरी लेखाएको छ। यो अब बुकको नाम, अथर र प्राइस यसरी डिस्प्ले भइरहेको छ। अब यसलाई हामीले के गर्नु पर्यो भने त्यो मात्र बुकको डिटेल्स देखाउनु पर्यो जुनको चाहिँ के छ, प्राइस 500 भन्दा बढी र 700 भन्दा कम छ। अब त्यसको लागि हामीले के युज गर्नुपर्छ भने फर लुप युज गर्नुपर्छ। फर लुप किनकि रिपिटेडली काम गरिरहनुपर्छ हामीले, त्यही भएर हामीले के गर्छौँ भने फर लुप गर्छौँ। फर लाइन इन फाइल भनेर मैले फर लुप गर्छु। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर इच एन्ड एभ्री लाइनको कुरो गरिरहेको छ यसले। त्यहाँ जाउँ अनि त्यसपछि एउटा डाटा भन्ने भेरिएबल डिक्लेयर गर्न डाटा चाहिँ के गर भने लाइन डट के गरिदियो, स्प्लिट गरिदियो। ओके, लाइन डट के गरिदियो, स्प्लिट गरिदियो। स्प्लिटको काम के हो त मैले भनिसकेको छु तपाईँलाई होइन। सिम्पली यसले के गर्छ भने के अरे सरी यसले चाहिँ नि लिस्टमा कन्भर्ट गर्छ होइन स्ट्रिङलाई। ओके, अब यसपछि मैले के गर्छु भने प्राइस भन्ने सिन्ट्याक्स, प्राइस भन्ने चाहिँ कुन हो त होइन। अब यसले के गर्छ भने यसलाई यो सबै स्ट्रिङलाई लिस्टमा कन्भर्ट गर्छ। अब यो बुकको नाम 0 इन्डेक्स, यो 1 इन्डेक्स, यो 2 इन्डेक्स हुने भयो। अब के गर्ने भने सिम्पली मैले अब त्यो सबै म चाहिँ त्यो स्ट्रिङलाई अब इन्टिजरमा कन्भर्ट गर्छु, किनकि हामी इन्टिजरमा चाहिँ नि लानु पऱ्यो होइन। अनि त्यहाँबाट के गर्छु भने सिम्पली यो डाटा हो, तर अब त्यो कति हो त 2 हो होइन। मैले अघि 2 भनिसकेको थिएँ। 2 कसरी भयो भने फेरि हेर्नुहोस्, 2 यो 0 इन्डेक्स, यो 1, यो 2 इन्डेक्स भयो। यो बुकको नाम 0 इन्डेक्स, यो अथरको नाम 1 अनि यो 2 इन्डेक्स भयो। अनि त्यहाँबाट यसरी मैले क्लोज गरेँ भने के हुन्छ भने यो स्ट्रिङको भ्यालु चाहिँ केमा कन्भर्ट भयो, इन्टिजरमा। अब मैले के मात्र गर्छु भने सिम्पली कन्डिसन लाउँछु, इफ यो प्राइस चाहिँ यो प्राइस चाहिँ यदि ग्रेटर देन 500 अनि एन्ड अपरेटर लाउँछु, अनि त्यहाँबाट फेरि प्राइस चाहिँ अनि लेस देन चाहिँ 700 छ कि छैन भनेर चेक गर्छु। मैले 700 छ कि छैन भनेर चेक गर्छु। यो छ भने म के गरिदिन्छु, प्रिन्ट गरिदिन्छु। प्रिन्ट कुन डिटेल्स गर्नु पऱ्यो त, कुन डिटेल्स गर्नु पऱ्यो त, डाटा मलाई के के चाहियो, यो डाटा, यो बुकको नाम, सबै डिटेल्स, यो 0 1 2 इन्डेक्स गरिदिन्छु है त। के गरिदिन्छु, डाटा गरिदिन्छु, अनि त्यहाँबाट डाटाको कुन इन्डेक्स गरिदिन्छु, 0 इन्डेक्स गरिदिन्छु। ओके, अनि त्यहाँबाट मैले सिम्पली कमा गरिदिन्छु, अनि फेरि डाटा गरिदिन्छु, अनि कुन इन्डेक्स गरिदिन्छु, 1 इन्डेक्स गरिदिन्छु, 2 इन्डेक्स। यो इन्डेक्स बुझ्न गाह्रो भए तपाईँ लिस्टको भिडियो हेर्न सक्नुहुन्छ है। अनि फेरि मैले के गरिदिन्छु, डाटा गरेर कुन इन्डेक्स गरिदिन्छु, 2 इन्डेक्स, प्राइस पनि देखाइदिन्छु। अनि यसलाई के गरिदिन्छु मैले, बन्द गरिदिन्छु। यो भनेको के हो भने जुन यो डाटा भन्ने छ नि, यो डाटाले के गर्छ भने यो जुन आउटपुट छ हाम्रो, यसलाई केमा कन्भर्ट गर्छ, लिस्टमा कन्भर्ट गर्छ यो स्प्लिट भन्ने फङ्सनले हो। अनि त्यहाँबाट त्यसपछि यो प्राइस भनेको चाहिँ के हो त, यो अब स्ट्रिङमा भएको कुरालाई यसले इन्टिजरमा कन्भर्ट गर्छ होइन। यहाँनिर हेर्न सक्नुहुन्छ भने यो के हो भने इन्डेक्स नम्बर 0, यो इन्डेक्स नम्बर 1, इन्डेक्स नम्बर 2 हो। अनि त्यहाँबाट यो स्ट्रिङमा भएको छ भने नि डाटालाई के गर, यो इन्डेक्स नम्बर 2लाई चाहिँ के गर भनेको छ, यसलाई चाहिँ इन्टिजरमा कन्भर्ट गर्छ यसले। अनि त्यहाँबाट प्राइसलाई चेक गर्छ, अनि डाटा 0 यो प्रिन्ट गर। अब ल हेर्नु है त, आउटपुट हेरौँ है त। ओके, सरी यहाँ लेस हुनपर्ने, सरी मिस्टेक भएछ, लेस भनेको छ नि त, less than 700। Okay, let's run the program. अब हेर्नुहोस् है त, कम्प्युटर फन्डामेन्टल यो चाहिँ के भने 500 भन्दा बढी 700 भन्दा कममा चाहिँ यति बुकहरू चाहिँ अभाइलेबल छ भनेर भनेको। ओके, यसरी चाहिँ गर्ने।